झापाको दमक 7मा चल्यो डोजर, दलबल सहित नगरले यहाँ के बनायो के भत्कायो? सबैभन्दा पहिला यी दृश्य हेरौँ। जहाँ एकजना महिला आफ्नो भनिएको जग्गामा एकाएक नगरपालिकाले डोजर लगाएर बाटो बनाउन लागेको भन्दै त्यसको प्रतिकार गर्नका लागि डोजरमाथि नै चढेर हारगुहार मागिरहनु भएको छ। यसपछि यहाँ नगर प्रहरीले यी महिलालाई सो डोजरबाट हटाएको दृश्य पनि देखिन्छ। यसपछि ती महिलाका श्रीमान हातपात नगर्नुहोस् है भन्दै फेरि डोजरमाथि नै चढेको दृश्य पनि देखिन्छ। सँगै उहाँकी श्रीमतीलाई प्रहरीले भुइँमा लछार पछार पारेको दृश्य पनि यही भिडियोमा देखिन्छ।
पहिलो कुरा त तपाईँहरूलाई मैले के भन्दैछु भने एकछिन तपाईँ मेरा कुरा त सुन्नुहोस् न, यहीँ बसेर कुरा गर्छु नि। तपाईँलाई जम्मा के सुरक्षाको साथीहरूले पनि के बुझिदिनु पर्यो भने नि, सुरक्षाको साथीहरूले पनि के बुझिदिनु पर्यो भने यो कति फुटे बाटो भनिदिनु पर्यो क्या तपाईँले जब दिनु पर्यो नि त, होइन त्यो त तपाईँले भनिदिनु पर्यो नि। मैले यहीँ बसेर कुरा गर्छु, तपाईँ मलाई कागज देखाउनुहोस् न।
यो हो दमक नगरपालिका वडा नम्बर 7 स्थित गोस लाइनको दक्षिणतर्फको स्थल। यहाँ प्रवीण चामलिङले 15 वर्ष अघि खरिद गरेर भोग्दै आउनुभएको निजी जमिनमा नगरपालिकाले बाटो निकाल्न आँटेपछि विवाद सिर्जना भएको हो। 2 कट्ठा जमिनमा चामलिङले कुनै पनि बाली नलगाई जमिन बाँझै भएको देखेपछि यहाँका स्थानीयवासी हिँड्दै जाँदा यहाँ गोरेटो बाटो बन्न पुगेको थियो। यही गोरेटो बाटोलाई नक्सामै सडक बनाई नयाँ सडक निकालिदिन यहाँका केही स्थानीयवासीले नगरपालिकामा निवेदन हालेपछि सो निवेदनका आधारमा नगरपालिकाले यहाँ बाटो रहेको भन्दै बाटो निकाल्न आएको हो। तर चामलिङ नगरपालिकाको यो निर्णय र फैसलाको चित्त नबुझेको भन्दै चन्द्रगढी स्थित पुनरावेदन अदालतमा गएर नगरपालिका विरुद्धमा रिट हाल्नु भएको छ। सो रिटबारे अहिलेसम्म अदालतले फैसला गरिसकेको छैन, तर मुद्दा विचाराधीन रहेकै अवस्थामा नगरपालिका यहाँ डोजर लिएर निजी जमिनमा बाटो बनाउन आएपछि प्रहरी, जनप्रतिनिधि र केही स्थानीय बीच घम्साघम्सी भयो। यही भिडमा चामलिङ भनिरहनु भएको छ, अदालतको आदेश छ बाटो निकाल्नका लागि, खोइ कागज देखाउनुहोस् त भन्दै प्रशासन तथा नगरपालिकालाई प्रश्न गरिरहनु भएको छ।
नगर्नुहोस् न, म भन्दैछु जबरजस्ती
चामलिङको यो प्रश्नको कुनै पनि प्रभाव नगरी इलाका प्रहरी कार्यालयका प्रहरीहरू र नगर प्रहरीका टिमले नगरपालिकाका प्रमुख रामकुमार थापाको निर्देशन अनुसार यहाँ बाटो बनाउन रोकेनन्। बाटो निर्माण गर्न आवश्यक पर्ने सामग्री लिएरै आएको नगरपालिकाको टिमले यहाँ बाटो निकालेर नै गयो। अहिले यहाँ धान रोपिरहेको सो जग्गामा नगरपालिकाको टोली आएर सर्वसाधारण हिँड्न मिल्ने गरेको ग्राभेल बाटो निर्माण गरेको छ। तर यहाँ विगतमा कत्रो बाटो थियो भन्ने समेत उजुरी पत्रमा पनि उल्लेख नभएको र यहाँ बाटो थियो अरे भनेको भरमा नगरपालिकाले बलमिच्याइ गरेको भन्दै बाटो हुँदै नभएको बाटो निकाल्न नगरपालिका तम्सिएपछि चामलिङ आक्रोश पोखिरहनु भएको छ।
बाटो भने कति भन्नु मलाई जवाब दिन सक्नु भएन। म पुनरावेदन जिल्लामा यो मुद्दा अहिले विचारधीन छ। विचारधीन चलिराखेको मुद्दामा नगरपालिकाको शक्तिले पटक पटक तपाईँको चाहिँ यहाँ प्रयोग गरेर बल प्रयोग गरिरहेछ। र यो बिचमा अघि तपाईँले देख्नुभयो, यो पनि तपाईँको यो बलुवा लिएर आएको बेलामा यहाँ चाहिँ तपाईँको नगरपालिकाको चाहिँ पुलिसहरू, दमक थानाको सैसाब सहितको टोली र यहाँका मान्छेहरू बसेर चाहिँ तपाईँको मान्छे हेर्नु छोडिदिनुहोस् भन्दा हामीले मान्छे हेर्ने छोडिदिएका थियौँ, अघि भत्कियो। र अहिले फेरि तपाईँको बलुवा हाल्नु आइरहेको छ होइन। र अहिले यो बाटो तपाईँको जसलाई चाहियो भने यति फुटे भनेर निवेदनमा उजुरी पनि छैन र नगरपालिकाले यति फुटे किन यो बाटै होइन भने त भन्नै सक्दैन।
र उहाँहरू जबरजस्ती अहिले मेरो धानबारीमा उहाँहरू बलुवा हाल्नु खोज्दैछ। म यो दिनु यो हुँदैन भन्ने मेरो चाहिँ कुरा हो। उहाँहरूले हाल्नुहुन्छ भने कति फिटे बाटो तपाईँ कहाँ कहाँ कहिले कहाँ कायम भएको छ त्यसको चाहिँ तपाईँको स्पष्टता चाहियो भन्ने मेरो कुरा हो।
यही भिडबाट केही अलग भएर नयाँ बाटो खुलाउन आउनुभएकी दमक नगरपालिकाकी उपप्रमुख तथा न्यायिक समिति संयोजक रेगिना भट्टराई प्रसाईले यहाँ चलन चल्तीको 20 फुटे बाटो रहेको, साबिकको नक्सामा समेत देखिएको र सो बाटोबाट झन्डै 30वटा जति घर घडेरी असरग्रस्त भएकोले विधिपूर्वक सबै प्रक्रिया पुर्याएर सप्रमाण नै बाटो निकाल्न आएको प्रतिक्रिया दिनुभएको छ।
साबिकमा चलेको बाटो, चलिरहेको बाटो थियो। त्यहाँ लगभग 20 फुटे बाटो जो तपाईँहरूले उता पछाडि देख्न सक्नुहुन्छ, त्यही रेसियोमा बाटो आएको। यहाँ घडेरीहरू छन्, लगभग 30वटा भन्दा बढी घडेरीहरू छन्, जहाँ चाहिँ मानिसहरू यहाँबाट आम मानिसहरू हिँडिराख्नु भएको थियो। यहाँ बिजुलीको पोल छ र बाटो अचानक केही वर्षदेखि प्रयोग भइरहेको बाटो र त्यो बाटोका छेउछेउमा बनेका घरहरूमा जहाँ प्रवीणजीको सिमाना छ, हिजो प्रवीणजीले नै बाटोको सिफारिस दिनुभएको छ। घर बनाउनका लागि चाहिन्छ नि छिमेकीको, छिमेकीले पनि सहमति गर्नुपर्छ नि, त्यसमा चाहिँ यो बाटो हो भनेर सहमति भएका प्रमाणहरू चाहिँ दमक नगरपालिकामा छन्। र बाटो अचानक बाटो बन्द भयो, बाटो बाँसले बाटोहरू घेरियो। घेरिएपछि त्यो जो प्रयोग गरिराख्नु भएको आम त्यहाँको मानिसहरूले चाहिँ नगरपालिकाको न्यायिक समितिमा चाहिँ त्यसको मुद्दा दर्ता गराउनु भयो। हामीले प्रक्रिया पुर्याएर उहाँहरूलाई दुवै पक्षलाई राख्यौँ। राखेपछि बाटो बन्द गर्न पाइँदैन, स्थानीय सरकार सञ्चालन ऐनले न्यायिक समितिलाई दिएको अधिकार क्षेत्र अन्तर्गत चाहिँ
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
प्रयोग भएको बाटो, साबिकमा प्रयोग भएको बाटोलाई बन्द गर्न पाइँदैन र बाटो कायम गराइदिनु भन्ने नै हाम्रो जिम्मेवारी छ। र हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, बाटो बन्द नगरौँ, बाटोमा एम्बुलेन्स हिँड्नुपर्छ, दमकल हिँड्नुपर्छ र यो चलिरहेको बाटो बरु तपाईँलाई कुन कुराले आघात पुर्याएको छ, केही छ लिनु दिनु त्यस्तो भनेदेखि म समन्वय गरौँला भनेर म उहाँहरूको घरमै आएँ। प्रवीण सरलाई, प्रवीण सरको म्याडमलाई, तपाईँहरू एउटा सामाजिक जीवन बिताइराख्नु भएको मानिसहरू हो भनेर उहाँहरूसँग कुरा गरेँ। कुरा गरेपछि उहाँहरूले बाटो हाम्रो नम्बरीमा हो, बाटो हामी दिँदैनौँ भन्नुभयो। र बाटो चाहिँ सबै धेरै बाटोहरू नम्बरीमै छन्। दमक नगरपालिकाका 70% बाटोहरू आज पनि नम्बरी जग्गामै छन्। सहमतिमा खुल्ने हो बाटो भन्ने कुरा। बाटो नै कायम पछाडि हुने हो, बाटो नै कायम भएका बाटाहरू कम छन्। र अब बाटो तपाईँको नम्बरीमै भने होला, तर विगत लामो समयदेखि बाटो प्रयोग भइरहेको, छेउछाउमा घर बनेको र आम मानिसहरूले प्रयोग गरिरहेको भएको हिसाबले बाटो चाहिँ बन्द गर्न पाइँदैन। तपाईँ भोलि अदालतै जाँदा पनि चाहिँ अदालतले बाटो कायम गर्छ। यो दुवैतर्फको जित जित चाहिँ कायम गरौँ, यो बाटो बन्द नगरौँ भनेर मैले उहाँहरूलाई आएर भने, पटक पटक भने, मैले प्रवीणजीलाई पनि भने, अदालत गए पनि कायम गर्छ, अदालत जाने बाटै सिर्जना नगरौँ, यो सहमति गरौँ भनेपछि होइन म अदालतै जान्छु भन्नुभयो उहाँले।
तर नगरपालिकाले गरेको यो फैसला र निर्णयबाट आफू पीडित बनेको भन्दै चामलिङले 2081 जेठ 30 गते झापा जिल्ला अदालतमा रिट दायर गर्नुभएको छ। उहाँलाई यही साउन 21 गते तारिखमा आउन भनेर अदालत बोलाइएको छ। तर यस अघि नै नगरपालिकाले यहाँ आएर आफ्नो जमिनबाट बाटो निकालेकोमा चामलिङ निरन्तर खेद प्रकट गरिरहनुहुन्छ। यद्यपि यहाँ दमक नगरपालिकाले ढुङ्गा गिटी तत्काल हालेर 20 फुटको बाटो भने बनाएरै फर्केको छ। अब साउन 21 गतेको तारिख र जिल्ला अदालतले यो बाटो भत्काउन वा बाटोमै कायम गर्न कस्तो आदेश दिन्छ त्यो भने हेर्न बाँकी नै छ। र हामी यस्तै यस्तै सूचना र जानकारीहरू उज्यालो खबर मार्फत तपाईँलाई सम्प्रेषण गरिरहनेछौँ। हामीलाई हेर्नका लागि युट्युबमा उज्यालो खबर सब्सक्राइब गर्नुहोला अनि फेसबुकमा फलो वा लाइक गरेर हामीसँग निरन्तर जोडिनुहोला र हामीलाई पढ्नका लागि www.ujyalokhabar.com login गर्नुहोला। नमस्ते।